पुर्खाहरूले पहिला हाम्रो यस्तो छाप छोडेर गएको छ कि अब पल्टन नै हेरिहाल्नुहोस्, फौजीहरू हेर्नुहोस् है, यति चाहिँ अब इमान्दारी, यति चाहिँ अब मेहनती। अब कतिवटा फौजलाई यहाँबाट बाहिर इङ्ल्यान्डमा लगेर गयो, अहिले जो चाहिँ ब्रिटिस आर्मी भन्छ। अब त्यस्तो त्यस्तो छापहरू छोडेको छ हाम्रो पुर्खाहरूले। त्यसकै बदौलत चाहिँ अब अहिले हामीले त्यसको देनहरू पाइरहेको छौँ, उहाँहरूले जति स्ट्रगल गर्यो। नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू, म तपाईँको मुकेश राई। आज म तपाईँहरूलाई एकदमै भन्दा पनि एकदमै सुन्दर टी गार्डन देखाउन गइरहेछु। त्यो टी गार्डन तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, हेरिहाल्नुहोस्। यो टी गार्डन चाहिँ प्रायः हाम्रो दार्जिलिङमा जति पनि बसोबासो गर्नुहुन्छ त्यसमा 60% मान्छेले त सुनेको पनि छैन होला हाम्रो यो टी गार्डनको नाम। अर्को पनि मैले भिडियो बनाएको थिएँ है, त्यो भिडियो पनि तपाईँहरूले हेर्नुभयो होला। त्यो पनि प्रायः मान्छेले सुनेको थिएन होला। हाम्रो जति पनि हामी दार्जिलिङ बासिन्दाहरू छौँ अनि टाढोकोले झन् अब चिन्नु अलिक साह्रै पर्छ। यस्तो सुन्दर ठाउँ रहेछ कि यो। अनि मेन चाहिँ के लाग्यो भने यो जङपाना भन्ने टी गार्डन छ, जो जुङपाना भन्ने टी गार्डनको चाहिँ नाम चाहिँ कसरी जुङपाना भयो भनेर एउटा इतिहास रहेछ। त्यो इतिहास म तपाईँहरूलाई सबभन्दा पहिला देखाउँछु अनि त्यहाँबाट चाहिँ फोटोहरू सुरु गर्छु। किनभने त्यो हामीलाई अब जङपाना टि गार्डन नाम कसरी थाहा भयो भनेर हामीलाई त्यो यदि नाम कसरी चाहिँ सुरु भयो, कसरी चाहिँ टी गार्डनको नाम जङपाना राख्यो भनेर थाहा भयो भने चाहिँ अरू फोटोहरू हेर्नु मजा आउँछ। त्यही भएर म तपाईँहरूलाई सानो एउटा हिस्ट्री बताउँछु है, हेर्नुहोस् ल। हेर्नुहोस् त, हाम्रो यो जो जङपाना टि गार्डन छ, यो जङपाना टि गार्डन नाम चाहिँ कसरी राखेछ भन्ने चाहिँ एउटा यो सानो इतिहास रहेछ है। अब इतिहास हो, हामीलाई त अब पहिलाको कुराहरू त थाहा हुँदैन, र पनि अब हामी जो हिस्ट्रीहरू हेर्छौँ होइन, सर्च गर्छौँ, त्यसमा चाहिँ मैले यही पाएँ अनि तपाईँहरूलाई सेयर गरिरहेको छु। हेर्नुहोस् है, जङपाना नाम लेनेस्को पूर्वतर्फीबाट आएको हो, जसलाई 1898मा पहिलो बिरुवा रोप्ने क्रममा चितुवाले मारेको थियो। अब हेर्नुहोस् त, सुरुमा जो रोप्थ्यो अब बिरुवाहरू लाउँथ्यो है, त्यति बेला चाहिँ चितुवाले मारेको थिएछ उहाँलाई। उहाँका भरपर्दो रेन्जर जङ्गबहादुर राईले आफ्नो खुकुरीसँग चितुवालाई लडे। अब चितुवासँग चाहिँ हाम्रो जो अब उसको जो रेन्जर हुनुहुन्थ्यो या अब बडीगार्ड भनौँ है, जे पनि, उहाँले चाहिँ आफ्नो खुकुरीसँग चाहिँ अब हाम्रो जङ्गबहादुर राई जो हुनुहुन्थ्यो त्यति बेला हाम्रो पुर्खा है, उहाँले चाहिँ चितुवासँग लडेको थिएछ। किनभने जो त्यहाँ बिरुवा रोप्ने हुनुहुन्थ्यो उहाँलाई चाहिँ चितुवाले मारेको थिएछ। अब मारी चाहिँ हालेको थिएन होला है। त्यति बेला चाहिँ हाम्रो गोर्खे जङ्गबहादुर राई हुनुहुन्थ्यो हाम्रो पुर्खा, उहाँले चाहिँ खुकुरीसँग लडेको थिएछ क्या चितुवासँग खुकुरी लिएर। घाइते र आफ्नो ज्यान गुमाएपछि ब्रिटिस प्लान्टरले पानी वा पानाको लागि फुसफुसाए। जङ्गबहादुरले उनलाई चम्किलो मुहानको पानीले पुनर्जीवित गरे। अब जो उहाँलाई अब एट्याक गरेको थियो, उहाँ अब बिचरा अब मर्नु आँटेको थियो होला होइन। त्यति बेला चाहिँ हाम्रो यो जो हाम्रो पुर्खा हुनुहुन्छ जङ्गबहादुर राई, उहाँले चाहिँ एकदम भन्दा पनि एकदम अब एकदम चोखो पानी है, मुहानको पानीले चाहिँ उहाँलाई चाहिँ फेरि पुनर्जीवित गरेको थिएछ र उनलाई 6 माइल खरसाङ अस्पतालमा पुर्याए। तुरन्त त्यहाँबाट उसले फेरि खरसाङ अस्पतालमा पुर्याएको थिएछ उहाँलाई, जसले चाहिँ अब चितुवाले एट्याक गर्यो। जहाँ दुर्भाग्यवश डाक्टरले उनलाई बचाउन सकेनन्। तर बिचरा अब हस्पिटलमा लानुको बावजुद पनि उहाँ चाहिँ बाँच्नु भएन रहेछ। जङपानाको किंवदन्ती यसरी जन्मिएको थियो। मेन अब जङपाना भनेको चाहिँ अब कसरी उत्पत्ति भएको रहेछ भन्ने तपाईँले हिस्ट्रीमा चाल पाइहाल्नुभयो होला है। त्यसरी चाहिँ अब एउटा सानो इतिहास थिएछ, त्यही भएर चाहिँ अहिले टी गार्डनको नाम पनि जङपाना राखेको रहेछ। मालिकलाई बचाउनुको लागि चाहिँ जो हाम्रो पुर्खा हुनुहुन्थ्यो जङ्गबहादुर राई, उहाँले चाहिँ आफ्नो खुकुरीसँग चाहिँ त्यो चितुवासँग लडेको थिएछ आफ्नो मालिकलाई बचाउनुको लागि। त्यही भएर अब मालिक त बिचरा मर्नुभयो है, तर त्यसले गर्दाखेरि चाहिँ अब त्यो टी गार्डनको नाम चाहिँ जङपाना टि गार्डन राखिएको थिएछ। यो थियो सानो इतिहास साथीहरू। हजुरहरूले अब अगाडि फोटो हेर्दै जानुहोस्। मैले सुरुमा पनि देखाएको थिएँ हजुरहरूलाई, कति मजाको ठाउँ रहेछ भने नि मैले त अब देखेको थिइनँ पहिला त, यो अब गुगलमै देखेको मैले यसरी डाउनलोड गर्दाखेरि।
यति मजाको ठाउँ लाग्यो मलाई कि अरू पनि कस्तो दामी दामी छ हेर्नुहोस् है तपाईँहरूले। यो हेर्नुहोस् त अब कस्तो मजाको छ। अब अहिले यहाँ मेफेयर एउटा रिसोर्ट पनि बनाएको छ तपाईँहरूले। अहिले फिलहाल यो 2019 तिर बनाएको हो। अहिले एकदमै प्रचलित राम्रो चलिरहेको छ है त्यो मेफेयर हो। अब त्यो रिसोर्ट पनि त्यहाँनिर तपाईँहरूले देख्नु पनि भएको होला है। अनि जो हाम्रो टी गार्डनको जो फ्याक्ट्री छ यो त्यो देखाइरहेको छ। अगाडि हेर्नुहोस्, यो हेर्नुहोस् न कस्तो सुन्दर छ। यस्तो यस्तो हाम्रो ठाउँहरू छ। अब के भन्नु साथीहरू, म त अब एउटै शब्द कति भनिरहनु है, तर अब नभनेर पनि फेरि मन मान्दैन। तपाईँहरू आफू पनि हेर्नुहोस् कति सुन्दर छ टी गार्डनहरू हेर्नुहोस्। अब यस्तो मजाले बसेको डाँडामा अब यसरी घरहरू, यो एउटा हाम्रो पुर्खाको योगदान पनि छ। अनि हामीलाई सरस्वती माताले आशीर्वाद पनि दिएको छ क्या। हाम्रो दार्जिलिङ कालिम्पोङ जति पनि हामी पहाडवासी छौँ, हामीलाई चाहिँ हाम्रो जस्तो ठाउँहरू अरू जग्गा भेट्दैन साथीहरू। म साँच्ची हमेसा त्यही भनिरहन्छु, भेट्दैन के। अब यो हेर्नुहोस् कति राम्रो छ, यस्तो मजाले अब बसेको जग्गा छ है। अब हेर्दै सुहाउँदिलो अब हुन्छ नि, एउटा मनमा लाग्ने खालके। अब कुनै पनि चिजहरू हामी हेर्दाखेरि हामीलाई मनमा लाग्छ नि, कति मजाको रहेछ, के राम्रो भन्ने एउटा मुखबाट शब्द पनि निक्लिन्छ है। त्यो छ क्या हाम्रो हरेक दार्जिलिङको ठाउँहरू। त्यसरी नै यो जुङपाना अब टि गार्डन पनि हेरिहाल्नुभयो है, यति सुन्दर जुङपाना टि गार्डन। अब यो जुङपाना टी गार्डनमा चाहिँ यो फ्याक्ट्रीभित्रको यो चायपत्ती हो है। यसरी चाहिँ अब ओइलाएर चाहिँ अब बिस्तारै गर्दै यहाँबाट चायपत्तीहरू निकाल्छ। तपाईँहरूलाई थाहा सबैलाई, अब टी गार्डनमा काम गर्नेहरूलाई त अब मलाई भन्दा ज्यादा थाहा छ है। अब यो गाउँहरू हेर्नुहोस् न हौ साथीहरू। हजुरहरू यहाँबाट कोही हुनुहुन्छ भने यसो कमेन्टहरू गर्नुहोस् है साथीहरू। साह्रै मन पऱ्यो मलाई त। हुन त म गएको छुइनँ फिजिकली, तर यसरी फोटोहरू हेर्दाखेरि चाहिँ मलाई चाहिँ एकदमै जानु मन लाग्यो। अब अहिले हजुरहरूलाई मैले यो गुगलको सहाराले हरेक ठाउँहरू देखाइरहेको छु है। अनि पुरानो फोटोहरू त अब अहिले भेट्दैनौँ हामी, तर यो ठाउँहरू त हामीले अहिले लाइभ भेट्नु सक्छौँ। तर मेरो अब परिस्थिति चाहिँ के छ भने अहिले म इन्डियामै छुइनँ है, टाढोबाट अब यसरी फोटोहरू हेरेर भिडियो बनाउनुपर्छ हजुरहरूको लागि। अब जब म यहाँबाट छुट्टी जान्छु त्यति बेला तपाईँहरूलाई मैले यो देखाएको जति पनि फोटोहरू देखाएको छु त्यस ठाउँमा गएर लाइभ देखाउने कोसिस चाहिँ अवश्य गर्नेछु। प्रतीक्षा साँच्नु होला है, पछि अवश्य लाइभ पनि देखाउने छु, भिडियो बनाएर पनि देखाउने छु। अहिलेसम्म चाहिँ अब फिलहाल चाहिँ तपाईँहरूले यसरी भिडियो फोटो मार्फतै चित्त बुझाउँदै गर्नुहोस्। यस्तो अब दार्जिलिङको ठाउँहरू चाहिँ अब ठन्डा भएर पनि होला है, एकदमै भन्दा पनि एकदमै हरियाली हुन्छ क्या हाम्रो। पारी पारी डाँडा काँडाहरू हेर्नुहोस्, बादलहरू हेर्नुहोस्, यो पाइनको रुखहरू, धुप्पीको रुखहरू हेर्नुहोस्। यो हो हाम्रो दार्जिलिङको ठाउँ। हेर्नुहोस् न, यो हेर्नुहोस्। टाढोबाट आउने टुरिस्टहरूले यस्तै चिजहरू हेरेर एकदमै मनमोहक हुन्छ क्या उहाँको। त्यसले गर्दाखेरि उहाँहरूले हाम्रो दार्जिलिङको धेरै प्रशंसा गर्नुहुन्छ। मैले अस्ति एउटा इन्टरभ्यू पनि हेरेको थिएँ है, हाम्रो जो ड्राइभर भाइ हुनुहुन्थ्यो टुरिस्ट घुमाउने, उहाँले आफ्नो सामान अब जसले छोडेर गएको थियो टुरिस्टले, त्यो छोडेर गएको सामान चाहिँ 7 दिन बादमा चाहिँ अब उहाँले दोबारा मालिकले पाए क्या। अब त्यति हाम्रो दार्जिलिङको मान्छेहरूमा पनि अब जति पनि हामी जनताहरू छौँ त्यति विश्वास छ क्या हामीलाई, त्यति चाहिँ अब हाम्रो मन छ भनौँ अब है, खुल्ला मन हाम्रो, कसैको पनि हामी खाँदैनौँ, आफ्नो मेहनतको खाने हो हामी। त्यसले गर्दा हामीलाई सबैले माया गर्छ साथीहरू। यो हेर्नुहोस् माथि डाँडामा हेर्नुहोस् न कति मजाको, हजुरहरूलाई पक्कै मनपर्छ होला यो ठाउँ है। अनि जो पनि अब टाढोबाट हेर्नुहुँदैछ, परदेशबाट हेर्नुहुँदैछ है, म जस्तै अब परदेशीहरू हुनुहुन्छ, उहाँहरूलाई त्यस्तो टी गार्डनहरू आफ्नो गाउँठाउँ देख्दा एकदमै मन रुन्छ के, कहिले घर जाउँ कहिले घर जाउँ हुन्छ। त्यस्तो चाहिँ अब फिल सबैलाई तपाईँहरूलाई हुँदै होला है, जो टाढोबाट हुनुहुन्छ। तपाईँहरूले पनि भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनुहोस्। अनि मेरो अब जो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। आउँदो दिनहरूमा फेरि अरू अरू ठाउँको भिडियोहरू सबै गाउँको हालौँ भन्दैछु म चाहिँ। अब मेरो प्लानिङ चाहिँ बिस्तारै गर्दै, तर अब कतिवटा फोटोहरू चाहिँ यो गुगलमा पाउँदैन, त्यो चाहिँ अलिक अफसोस लाग्छ, र पनि कोसिस गर्दैछु साथीहरू म। अनि यो हेर्नुहोस्, यो चाहिँ जब त्यहाँनिर तेन्दुवा आउँछ, त्यो चितुवाहरू आउँछ त्यो अब जङ्गलतिर या टी गार्डनतिर, त्यो आएको खिच्नु लागिलाई चाहिँ यो क्यामेरा हो रहेछ। मैले यसको डिटेल हेरेको थिएँ। यो चाहिँ क्यामेरा चाहिँ यसरी राख्दो रहेछ। यो क्यामेराले चाहिँ त्यहाँ क्याप्चर गर्दो रहेछ। यो जो चितुवाहरू आउँछ त्यो चितुवालाई चाहिँ यो क्यामेराले चाहिँ क्याप्चर गर्दो रहेछ। कति मजाले हेर्नुहोस् न, आइडिया लगाएको छ है। मलाई यो पनि धेरै मन पर्यो। अनि यो हेर्नुहोस् कति मजाको ठाउँ छ हौ साथीहरू। तपाईँहरूलाई मन पर्दै होला साथीहरू, हेर्दै गर्नुहोस्। त्यहाँनिर चाहिँ एउटै कुरोको कमी रहेछ, त्यो चाहिँ हो रोड। रोडको चाहिँ धेरै कमी रहेछ त्यहाँ, किनभने अब एक त बस्ती एरिया पर्छ, टी गार्डन एरिया है। अब बाटोघाटोको चाहिँ अब प्रायः टी गार्डनमा अलिक मजबुरै हुन्छ, साह्रै पर्छ। तर त्यहाँ चाहिँ धेरै साह्रो रहेछ। मैले यसो यो फोटोहरू हेर्दाखेरि अब यसरी जो हाम्रो चायपत्तीको बक्स छ प्याकिङ भएको, यो यसरी बोकेर ल्याउँदैछ। अनि यस्तो बिचराहरू हेर्नुहोस् त, यस्तो भारी बोकेर उहाँहरू बिचराहरू यसरी बोकेर अब रोडमा लानुभएको होला जहाँ गाडी आउँछ है। अलिकति रोडको प्रब्लम रहेछ त्यहाँ। तर अब जग्गा त एकदमै भन्दा पनि एकदमै सरस्वतीले बास गरेको जग्गा हो त्यो। फोटो हेर्दै चाल पाउँछ, हरियालीहरू हेर्दै चाल पाउँछ। तर अब त्यहाँनिर अब हाम्रो जो अहोदेदारहरू हुनुहुन्छ है, जो अग्रसरहरू हुनुहुन्छ, उहाँहरूले यस्तो ठाउँलाई त अब अलिकति नजरमा ल्याउनुपर्छ। मेरो अब जहाँसम्म लाग्छ मलाई, रोडहरू बनाइदियो भने त्यो जग्गा कति टुरिस्टहरू गएर अझै अब टुरिस्टको जो आवत छ वो बढेर जान्छ। यो चाहिँ मलाई अलिकति विश्वास लाग्यो यो फोटो देख्दाखेरि चाहिँ। जति अब ठाउँ रमाइलो छ है, अब तर यो रोडले चाहिँ अलिकति उहाँहरूलाई पछौटे बनाए जस्तो लाग्यो मलाई। कसैले मेरो यो भिडियोहरू हेर्नुहुँदैछ अलिक अहोदेदारहरूले भने तपाईँहरूले पनि एकपल्ट सोच्नुहोस् है। अनि यो अब बाटोहरू बनाइदियो भने कति राम्रो हुन्छ, एकपल्ट सोचिदिनुहोस् सबैजनाले जसले हेर्नुहुँदैछ। अब यो तपाईँहरूलाई देखाइहालेँ मैले है जुङपाना टि गार्डन, अनि यसको इतिहास पनि हजुरहरूलाई भनिहालेँ। अब हाम्रो गोर्खेले त अब पहिलादेखि नै इतिहास त अब बनाएरै आएको छ है। जति पनि हाम्रो पुरानो पुर्खाहरू हुनुहुन्थ्यो नि, उहाँहरूले नै छोडिरहेको छापले गर्दा मात्रै अहिले हामी गोर्खालीको एउटा नाम लिएर बसेको छौँ क्या साथीहरू। किनभने अहिले हाम्रो त्यस्तो क्षमताहरू छैन जस्तो लाग्छ क्या, हराएर गइसक्यो हरेक चिजहरू, संस्कृतिदेखि लिएर। मेरो भिडियो बनाउनुको मतलब पनि त्यही हो, उद्देश्य पनि हामी सबै एक हुनुपर्छ, हरेक चिजमा अगाडि बढ्नुपर्छ। पुर्खाहरूले पहिला हाम्रो यस्तो छाप छोडेर गएको छ कि अब पल्टन नै हेरिहाल्नुहोस्, फौजीहरू हेर्नुहोस् है, यति चाहिँ अब इमान्दारी, यति चाहिँ अब मेहनती। अब कतिवटा फौजलाई यहाँबाट बाहिर इङ्ल्यान्डमा लगेर गयो, अहिले जो चाहिँ ब्रिटिस आर्मी भन्छ। अब त्यस्तो त्यस्तो छापहरू छोडेको छ हाम्रो पुर्खाहरूले, त्यसकै बदौलत चाहिँ अब अहिले हामीले त्यसको देनहरू पाइरहेको छौँ, उहाँहरूले जति स्ट्रगल गर्यो। तपाईँहरूलाई भिडियो कस्तो के लाग्यो है कमेन्ट गरेर भन्नुहोस् होला। म हमेसा तपाईँहरूको लागि नयाँ नयाँ ठाउँको भिडियोहरू ल्याउने छु। अनि लास्टमा भन्न चाहन्छु, सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। अनि जो नयाँ हुनुहुन्छ उहाँहरूले चाहिँ मलाई सब्सक्राइब गरिदिनु होला। हुन्छ साथीहरू, अग्ला भिडियोमा भेटौँ अब है। ल धन्यवाद।